आयो हो दसैँ आयो। आज दामी खसीको सेकुवा बनाएर मस्त दारुसँग खानुपर्छ। हन यो खसी कति केजीको छ हौ, कस्तो भारी, उफ कस्तो गनाएको, छ्या। ल यो खसी भनेर ल्याएको बोका परेछ है क्या हो।
हन यो घरको ऋण सबै मैले नै खाए जस्तो सबै काम मैले नै गर्नुपर्ने, अझसम्म यो खेलेर बसिरहेको छ। अहिलेसम्म खेलेर बसिरहेको छस्, पढ्न जान्छस् कि यही कुचेले हानु?
हार्नुपर्ने त बाउलाई हो नि, अहिलेसम्म 10 बजिसक्यो सुतिरहेको छ। बाउले कहिले पढेको भए पो छोराछोरीले पढ्न जानुहोस्। बाउ गतिलो हुनु पर्यो नि छोराछोरी गतिलो हुनको लागि।
हन लाज लाग्दैन? घाम टाउकोमा आइसक्यो, मान्छेले 10वटा काम गरिसक्ने बेला हुन लाग्यो, ऊ भने अझसम्म सुतिरहेछ। हन उठ्ने हो कि म पानी लिएर आऊ?
हन कति गनगन गरिरहेको, भर्खर त 10 बज्दैछ।
अँ हो नि, हजुर त ठुलो मालिक, रातभरि चोर्न जानुभएको त यतिखेरसम्म सुतेर बस्नु भएको छ।
होइन यसलाई थाहा चाहिँ कसरी भयो?
के भन्यो रे फेरि भन त, पर्ख तिमीलाई।
ए मारी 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 मारी, लौ न झन्डै मारी हो। कस्तो हिटलर बुढी रहेछ यार, झन्डै मारी। राति खाएको उत्रेको छैन, मुख चाहिँ धोइराख्नु पर्यो। अहिले आयो भने मार्छ होला।
सधैँ यही पाराले घर चल्छ?
त म मार्छु होला यार, कस्तो होला चिनी बुढी परेछ। घर छोडेर भाग्यो कि क्या हो? राम्रै हुन्थ्यो भागे त। हिजोको रक्सीको डकर अहिलेसम्म आइरहेछ। कस्तो निन्द्रा लागेको।
अस्ति तिजमा त खुब दसैँमा तिलहरी साडी किनिदिन्छु भन्थ्यो त, खै यही हो तिलहरी साडी?
दादा खसी कहिले ल्याउने? अरूकोमा त ल्याइसके त।
खसी भरे बेलुका आउँछ खसी, टेन्सन नलिऊ।
ल्यायो खसी एउटा परेवा ल्याउने हुती छैन, खसी ल्याउँछु अरे।
नरिस न काली, खसी मात्रै होइन, तिम्रो लागि नयाँ साडी किनिदिउँला, नानीको लागि राम्रो राम्रो लुगाहरू किनिदिउँला। बरु अस्ति तिम्रो त्यो बुवाले दिएको 10,000 छ नि, त्यो लिएर आउनु, म थप थप पारेर सबै सामान काचाकुचु भरेर लिएर आइहाल्छु नि। किन रिसाएको छ? कस्तो रिसा छ भनेदेखि नि।
ए हो र?
हो नि, जानु लिएर आउनु पऱ्यो पहिले त्यो चाहिँ।
ल ल ल म गइहालेँ है।
बल्ल फकायो। बजार गइन्छ, खसी ल्याइन्छ, टन्न खाइन्छ, दसैँ मनाइन्छ।
के गर्नु? ल पैसा
10,000 छ नि,
छ। खसी ल्याउँदाखेरि नि खैरो रङको ल्याउनु है, छोरीलाई साह्रै मनपर्छ खैरो।
तिमी टेन्सन नलिऊ न। खैरो खसी, खैरो खसी भेटेन भनेदेखि रङ खोजेर भए पनि म खैरो बनाएर लिएर आउँछु। तिमी टेन्सन नलिऊ क्या, बरु खानासाना पकाएर रेडी गरेर म आइहाल्छु नि।
ए ल ल भइहाल्छ नि, म रेडी पारिहाल्छु नि।
ल भइहाल्छ नि भन।
ओहो बुढो चाहिँ बल्ल अब सुध्रे जस्तो छ, बल्ल अब चाहिँ सुख पाइने भइयो।
5,000को खसी, 5,000को बोका, ए बोका होइन त साँच्ची। ए सर्ट पनि कस्तो मैलो, कस्तो फोहोर भएछ।
ओ हरि, के छ यार ब्रो?
ठिकै छ त।
अनि दसैँ कतिको लाग्यो यार?
दसैँ लागेको छ, बजारतिर हिँडेको यसो सपिङ गरौँ भनेर, छोराछोरी लुगा सुगा एउटा खसी सानो लिएर आउँ भनेर।
कहाँ झल्लु भनेर हिँडेको यार? यस्तो दसैँ लागिरहेको छ, रिपटप टिपटप यहाँ यस्तो हिँड्नु पऱ्यो नि यार, जेन्टल भएर नि।
अब आफू परिवार परेको मान्छे परियो, अब के गर्नु, यस्तै लुगा लाउँछ, केटाकेटीहरूलाई खोजिराख्नै पर्छ, अब खसी ल्याइदिनै पर्यो। त्यो ठिकै, अब त्यस्तै छ मेरो त चलिरहेको छ। बजार हिँडेको यसो 10-15 हजार बोकेर
10-15 हजारले दसैँ हुन्छ?
भइहाल्छ नि। गरिब मान्छेको दसैँ भनेको त्यो 10-15 हजारको त हो नि, त्योभन्दा बढी कहाँ हुन्छ र।
मुला 10-15 हजारले त्यो 15लाई 65 बनाउनु पर्छ हिँड्न।
म बजार 15लाई 65, अनि कहाँ त कहाँ 15लाई 65 कसरी हुन्छ?
अनि त मसँग हिँड्न, तर म सेटिङ गरेर तास खेल्नुपर्छ क्या मुला। तास खेलेर 15 65 तर म सेटिङ गरेपछि हारिन्छ?
अनि भरे हारियो भनेदेखि त त्यो भएको पैसा पनि जान्छ। त्यो त अब
सेटिङ गरेर दुईजना मिलेर खेलेपछि हारिन्छ?
अनि थाहा पायो भने कुट्दैनन्,
कसले थाहा पाउँछ? तर म तैँले गएर भन्छस् कि मैले गएर भन्ने हो?
त्यो त होइन। अब
अनि हिँड्न जाउँ खेल्न मलाई, हिँड्न मलाई पैसा
खेल्नु र भने।
पर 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 पर।
तिनजनामा राख्नु हुँदैन
छ्या, कस्तो तास परेको। अब
ए शम्भु ल पिसायो मेरो।
ए हापेको हापेको
तिम्रो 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 तिम्रो
मेरो
दुईजना हो अब।
हातेको।
हापिसक्यो हापिसक्यो।
हापिसकेको छ।
ए ल ल ल 80मा गयो।
ल मेरो 40 आयो। ल मेरो पनि 40 आयो।
खाने पर्यो केटाहरूले अब दह्रो।
ल हालिदियो खानु
अनि ल
ला चोर्यो।
थर्काएको थर्काएको
खुट्टा पनि ल 80 लाग्यो है यहाँ।
कसम यार हारेको हारे
अब चाहिँ पर्छ कि मजाले।
लु
20 प्लेन आयो। ए कसम यस्तो पल्टाउनु पाउँदैन है हो। यसो राख्नु,
ल मेरो पनि आयो 20 प्लेन।
यहाँ यसरी फेरि हुँदैन।
ए यस्तो राख्नु क्या हेर्न, फलासको तास कहाँ हेर्न
कति ल्याङ ल्याङ गरिरहेको हौ।
ए
मेरो पनि प्लेन आयो 20।
मिल्छ त। बिसो
म त ब्लेन खेल्दिनँ।
अब चल्छ दह्रो।
टच हुन्छ क्या कसम।
ए केही छैन।
हालिदियो
ब्लेन खेल्दैछ, खेल्नुपर्छ है क्या। ए होस् हापेको
20 प्लेन आयो फेरि 40मा गयो।
ल मेरो पनि आयो 40 भयो।
60
ल 60
80
80
100
100 क्विट।
म हेरिदिउँ।
एकछिन आफै हेर्छु नि प्लेनको।
बस्नु र भनेको
कस्ता कस्ता जुवाडे आउँछ यहाँ। छ्या, यस्तो यस्तो आउँछ।
देउर नदेखा है माया कसम खेलेको बेला।
हरिबहादुर फर्स्ट टाइम
एकछिन एकछिन यहाँ भइरहेको छ है।
तास
एकछिन एकछिन यहाँ भइरहेको छ।
एकछिन एकछिन यहाँ चल्दैछ।
पैसा हामीसँग पनि छ, यस्ता मुढा झारे जुरे खेल खेल्दैन, हजार हजार गेम हुन्छ। प्याक गर्नु
छिटो
एकछिन
यहाँ भइरहेको छ।
ए भइरहेको छ नि यत्र
यस्तो कहाँ हुन्छ, यस्तो कहाँ हुन्छ? चलिरहेछ, पैसा सबै हालिसक्यो, यहाँ गेम खेल्नु दिनु पर्दैन, झगडा गरेर हुन्छ।
अरे तिम्रो हजार हजार गेम खेल न,
यहाँ यत्रो लगान ल्याएको छु, हजार हजार खेल्न। ल खेलौँ, ल हजार खेल्ने, ल
यो के खेल खेल्ने किन नखेल्ने?
ल ल
तपट नगर है, अति भयो, अति नआउने फेरि त।
यहाँ केटाकेटीको गेम खेलिँदैन, अर्को गेम खेल्ने हजार हजारको।
तपाईँ के हजार हजार के भनेको
ल ल ल ल
ल खेलौँ न त हजार।
छैन, हजार हजार खेलौँ न, खेलौँ न त।
अब
मैले के
नाइ 500 बोकेर आएर
खेलेको बेला ल्याङ ल्याङ गर्ने होइन।
तासमा
म बाँड्छु
ए तास म बाँड्छु।
पैसा छैन।
सोप्ला सानी हजार हजार सोप्ला
सो नखेल्ने, चल्ली खेल्ने, चल्ली।
पैसा निकाल, पैसा निकाल।
सो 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 हजार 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 हजार।
पैसा छैन हामीसँग, पैसा छैन,
ओइ खेल्छस् त?
पैसा छैन।
यसको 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 बोर्ड पनि आयो। ल
हजार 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 हजार। ओइ
ल ल मेरो आयो 1000।
चल्ती खेल्ने, चल्ती।
तपाईँ खेल्ने कि नखेल्ने?
तेरो पैसा मैले हाल्ने टेन्सन नलिऊ। तेरो मिस बढी छ है।
पल्टाइ पल्टाइ
पन्जा पन्जा एकछिन हल्ला गर। एका एका पर एका एका
एउटा एउटा आएको छ
एउटा एकाले के हुन्छ?
हान्न
ल फलास अब आउँछ फलास।
एउटा
रन आउँछ अब कहाँ हान्ने?
ए यता गयो।
आउँछ।
हटा।
ल मैले भोट हालिदिएँ। ल 2-2 हजार। ल भोट हालिदिएँ।
ओइ उसको एकजना मात्रै फेरि त खेल्न पाउँदैन।
ल एकछिन यो पालि म खान्छु।
दुई दुई
आयो।
अहिले
जय हो। अब चाहिँ ओइ ओइ चारजना बिचमा फेरि
ल ल
हिरोको पालो लास्टमा आउँछ अहिले।
ल ल,
भएन अब मलाई तास परेन।
हिरोको पालो लास्टमा आउँछ।
जय हो।
के गर्ने, पल्टाउने कि
यो पैसा
हुँदैन, नपल्टाए
नपल्टाए?
मलाई राम्रो आउनुपर्छ नि।
हे नाटक नपारी
छैन होइन खेलेको
यहाँ छ नि
हातमा यता यता यहाँ
हेले हेले हेले।
ओइ हातमा हाल्छ, झ्याल्टी गर्छ।
ल भुइँमा राख्यो नि त।
ल ल ल
ल भयो नि अब। वाह
पैसा पैसा।
एकछिन पक, यहाँ रन आउन आँटेछ, हेर रन आउन आँटेछ। हात नलगा पैसालाई, पैसा हात होइन।
मेरो त गुलामै
मैले खाएँ रे अब।
अठाबडी मात्रै आयो।
अब
खाएँ। खेल्ने अब खेल्ने।
सबै तैँले गर्दाखेरि भएको पैसा गयो त अब।
ए नरिसा न, हरि नरिसा यार, नरिसा नरिसा न यार।
दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, झन्डै लडेको भने। यस्ता मुला फुटबल होइन, यो त किलो पो रहेछ हौ, झन्डै मरे। बोतलको पानीले। कसको घर हो यो? मेरै पो रहेछ। आकाशका सानीले ए बडे पैसा सक्यो तास खेल्ने बानीले। को को हल्ला गर्ने यहाँनिर? को?
बाबा खसी खै?
खसी? खसी तासमा छ, खसी छ, भित्र जाऊ।
अनि मेरो नाना चाहिँ?
अब भारी यसले
नानीलाई लुगा खै खै हेरौँ न कस्तो खसी ल्याउनु भयो, लुगा कस्तो ल्याइदिनु भयो नानीलाई। ए आज पनि तिमीले जाँड खाएर आयो, ल पख तिमीलाई मैले जाँड। मेरो त कर्मै फुटेको, कस्तो मान्छेसँग बिहे भयो, लभ गरेर आयो यस्तो मान्छेसँग। बाबाले दिएको पैसा पनि सबै जाँड धुतेर आयो, बेचेर आयो। अब छोरीलाई नयाँ लुगा कहाँबाट किनिदिनु मैले?
दसैँ कसरी मनाउनु?
दसैँ कसरी मनाउनु, घर खर्च कसरी निकाल्नु?
सुर तिमी नरौ क्या, नरौ, सुर सुर तिमी नरौ क्या। त्यस्ता 10,000 गरेर के भयो? म गरिब होला, चडिया होला, तासी होला, के भयो? मसँग उपाय छ, त्यसलाई थाहा छैन। बिहे गरेपछि एकचोटि पनि बाबा गएको छैन। मेरो बाबा हुन्थ्यो जेठो बाबा, अहिले पनि सहरमा बस्नुहुन्छ। त्यस्ता 10का 50का आउँछन्, आधा नेपाल किने हैसियत राख्नुहुन्छ मेरो बाबाले। त्यही भएर म भोलि टिका लगाउन जाने, खसी पनि किनौला, साडी पनि किनौला, पिङ पनि खेलौला, मजाले बनाउला। के रहेछ अब भित्र जाउँला।
तपाईँले त सधैँ दुःख मात्रै दिन जानेको छ।
जे भए पनि मेरो बुढी हो, अरू केही कला नभए पनि मसँग बुढी फकाउने ठुलो कला छ। आज व्यापकै हुन्छ।
कान्छा मामाको घर पहिला आउँछ, पहिला कान्छा मामाको घर पो जाने हो कि?
ए त्यही कान्छा मामा को जान्छ? भोलि जेठो मामाकोमा जाने हो। जो धनी छ, जसले पैसा धेरै दिन्छ त्यसकोमा जाने हो। गरिबकोतिर पछि जाउँला। ठुलो मामाकोमा टन्न कोसेली लिएर जानुपर्छ। मामाले एक वर्ष पुग्ने गरी दक्षिणा दिइहाल्छन्, त्यस पछाडि जे जे गर्नु छ गरौँला।
लग्यो कोसेली, पैसा जति तासमा हारिहाल्यो, कहाँबाट किन्नु कोसेली? कोसेली किन्ने पैसा छ?
म लाटो छु र बिहानै पल्लो घरको माइलासँग 2000 मागेर ल्याएको छु। अब सबै पैसाको कोसेली किनेर जेठो मामाकोमा जाने हो।
सबै पैसाले जेठो मामाको लागि कोसेली किनिहाल्यो, अब कान्छो मामाकोमा कोसेली के लाने?
अब यताबाट बाटो काट्नुपर्छ है।
तपाईँको मामा चाहिँ के अरे?
मेरा मामा यो सहरका सबभन्दा धनी व्यक्ति हुन्। ल मेरो जेठा मामा घर ठ्याक्कै आइपुग्यो। यही हो मेरो जेठा मामाको घर। मामा, ए मामा, मामा, गेट त लागेको छ त, कोही पनि छैनन् कि क्या हो? होइन टिका लगाइदिनु पर्छ भनेर घर छोडेर भागिसक्यो कि क्या हो यो मामा? नानी तिमी चढ त्यहाँ माथिबाट, चढ न चढ।
म त चढ्दिनँ।
ओए यो नचढे पनि तिमी चाहिँ चढ त्यहाँ माथिबाट।
ह्या चढ्दिनँ म, आफै चढ्नु नि।
अनि यो यता पनि खुल्दैन यता पनि खुल्दैन, नागेरै जानुपर्छ होला। अब भित्र सुतिसके जस्तो छन्। जय हो बजरङबली, पावर दिनु मलाई। होइन काँडै काँडा छ त यो गेटमा त, भित्र त खुलेर छ त हौ। ल आऊ छिटो आऊ। होइन यो मामाको कार त कति चिल्लो हौ।
हेलो, भन त, के व्यापारमा अलिअलि घाटा लाग्ने भयो रे? कति? 2-4 करोड? ए त्यसले केही फरक पार्दैन मलाई, लागोस् अलिअलि, आज दसैँको दिनमा म बेहोर्छु। त्योभन्दा बढी त लाग्दैन नि मलाई। हेलो, अघि किन फोन गरेको तिमीले? ए के भयो रे, घाटा लाग्ने भयो? कति? ए 2-4 करोड? ए त्यसले केही फरक पार्दैन, व्यापार ठुलो छ, 2-4 करोडको घाटा म बेहोर्न पनि सक्छु।
मामा नमस्ते।
अब आज दसैँको दिन त्यस्तो सानतिनो कुराहरू मलाई सुनाइराख्ने पनि होइन है।
नमस्कार।
ल ल ल ल ल ल।
हजुर फोनै लाग्दैछ।
आज दसैँको दिन पनि कतिजनाले फोन गरे, को रहेछ? हेलो, भन त, आज दसैँको दिन पनि कति फोन गरेर तिमीहरू? व्यापार व्यवसायको कुरा पछि गरौँ न।
यिनीहरू तिम्रो बाबाको भान्जा र भान्जी बुवा अरे।
माइती यो कसरी?
ए उ त्यहाँनिर राख्दैन।
ए ल ल ल ल,
नमस्कार मामा।
नमस्कार भान्जा, के छ हालखबर?
ठिकै छ मामा।
सानैमा दिदी बितेको मेरो टुरो भान्जा जे होस् मामा भनेर सम्झेर आइपुग्नु भयो दसैँमा।
किन नआउने मामा? अब मामा घरमा आउन मन लाग्यो आइराख्नु।
जे होस् यसै गरी आउने गर्नुहोस्, दसैँमा मात्र होइन आउने।
होइन मामा, अब अरू कुरा चाहिँ के छोडिदियो, बरु शुभ कार्यमा किन ढिला गर्नु, टिका चाहिँ लगाइहालौँ न मामा।
ए हुन्छ नि त,
अनि खाना त खानु भएको होला होइन?
खाना त खाएको नि, अस्ति बेलुकै खाएको।
आज दसैँको दिन भान्जा बाबु टिका त लगाइहालिन्छ नि। जाऊ बरु तिमी गएर फटाफट टिका रेडी पारेर ल्याउ त, मेरो दुःख पाएको भान्जा यत्रो वर्ष दिनमा एकचोटि आउँछन्, उनलाई टिका त लगाइदिनै पऱ्यो नि।
लु अब टिका लगाऊ।
भान्जा बाबु उठु त, ल यतै बस्नु, टिका लगाइ।
यहीँ बस्ने, यतै बस्ने, ठिकै छ।
ल ल, मन्त्र त उयो अब। ल भान्जा बाबु, दिन दुग्ना रात चौगुना तरक्की गर्दै जानुहोस्, मामालाई नबिर्सिनुहोस्, दसैँमा मात्र होइन यसो अरू दिन पनि यसो मामा छन् है भनेर आउने गर्नुहोस् नि। भान्जा बाबु टिका लगाइयो, अब दक्षिणा दिनै पर्यो भान्जालाई। ए भान्जालाई दिने त यता गोजीमा पो राखेको छु है मैले। ल भान्जा बाबु।
20 रुपियाँ, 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 20 रुपियाँ,
नानी पानी ल्याऊ त।
ए पख पख, यसलाई पानी ल्याउँदैन। ए रबिन जुत्ता ले जुत्ता।
अपराधी मामा मरेर सकेको बाबा 20 रुपियाँ दिएर के त भागै छिटो भाग छिटो भाग।
ए भान्जा आऊ आऊ, कहाँ हिँडेको, आउनु आउनु आउनु, ए भान्जा आउनु आउनु आउनु।
हेर, गरिब नै भए पनि कान्छा मामा गाउँमा जानुपर्छ, गरिबले नै गरिबलाई सम्मान गर्छ।
ती पनि त तिम्रा जेठा मामा जस्तै त होला नि।
अब अघि भनेर दुःख पाइहालेँ, अब म केही भन्दिनँ, होइन त्यहाँ पुगेपछि थाहा पाउँछु। ल यही हो घर, ठ्याक्कै आइपुग्यो।
घर त सानै रहेछ।
के हुने गरिब मामाको घरमा?
स्मारिका दिदी आउनुभयो, स्मारिका दिदी आउनुभयो, स्मारिका दिदी आउनुभयो, स्मारिका दिदी आउनुभयो।
होइन, यो घरमा पनि कोही मान्छे छैन कि के हो?
स्मारिका दिदी हामी जाउँ भित्र, आउनु भित्र जाउँ।
ओहो मामा नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नानी।
ठ्याक्कै मेरो भान्जा बाबु आइपुग्नु भएछ। लु जाउँ भित्र। अनि माया मार्नुभयो त भान्जा बाबु, यसो बेला बेला आउनुपर्छ,
होइन मामा आउँदैछु त।
खुसी लाग्यो पर्छ, यसरी नै आउनुपर्छ। लु जाउँ भित्रै जाउँ। होइन मेरो भान्जो के भएर यति साह्रो दुब्लाएको?
खै मामा ग्यास्ट्रिकले होला।
ल नानी बसौँ।
भान्जा बाबु बसौँ। अनि के छ त हालखबर?
ठिकै छ मामा, सन्चै छ भन्नुपर्छ।
अनि घरतिर के कसो छ? जे होस् कहिलेकाहीँ त मेरा भान्जा भान्जी सम्झेर आउँछन्, खुसी लाग्छ।
होइन मामा कहिलेकाहीँ आउनु पऱ्यो नि त।
अनि घरतिर के कसो छ? जे होस् दसैँमा त मेरा भान्जा भान्जी मलाई सम्झेर आउँछन्, खुसी लाग्छ।
होइन होइन मामा आउँछु नि कहिलेकाहीँ। होइन मामा कुराकानी भन्दा पनि अब टिका चाहिँ लगाइहाल्न पाए ठिक हुन्थ्यो।
भोक लागेको होला, पहिला खानासाना खाउँ अनि त्यसपछि टिका लाउँ न।
खाना खाइसकेको हो नि? अँ खाना खाइसकेको, खाना अघि हामीले खाइसकेको। टिका चाहिँ लगाउँ न पहिला, टिका चाहिँ लगाइहालौँ न अनि पछि अरू कुरा गरौँला।
यसो गरौँ न त, पहिला टिका लाउँ अनि खाना खाउँला। अलिकति अक्षता तयार गर न।
हस्
अनि भान्जी के छ त हालखबर? यसो कहिलेकाहीँ मामालाई आउँदै गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। लु अब टिका लगाउँ। नानी यहाँ आएर मै बाबाको छेउमा बस्नु।
ल यहाँ बस यहाँ बस।
हा इन्द्रो नसुते श्रियं च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलं च मूलधरे सत्यं च कुन्तीसुते सुज्ञाने विदुरे प्रभवति भवतां कृतिश्च नारायणे। ल भान्जी, नवदुर्गाको प्रसाद लगाइकन हाके ताकेको पुगोस्, राम्रो होस्। आगो आउँदा चाहिँ काखमा एउटा घोरले नाति पनि लिएर यहाँ आएको देख्न पाऊँ। अनि भान्जालाई केही दिन नसके पनि ल भान्जा ल
सक्कली नि हो नि मामा, धेरै दिन पछाडि देख्न पाइयो। हजुर धन्यवाद।
भान्जी, हामीलाई माया नमार्नु, गरिबै भए पनि हामी मामा माइजू हौँ। सके
अनि मामा सुन्नु न, अब टिका टालो पनि भइहाल्यो, दान दक्षिणा पनि भइहाल्यो, अब हामी चाहिँ लाग्छौँ, उनको माइततिर पनि जानु छ, उता पनि त्यस्तै काम छ, अब लाग्नुपर्छ होला मामा।
बल्ल बल्ल आउनुभएको मेरो भान्जा भान्जी, आजै जाने कुरा गरेर हुन्छ?
स्मारिका दिदी, स्मारिका दिदी,
बस्नुपर्छ, मिठो मसिनो बनाएर खानुपर्छ। आज जानु हुँदैन है, आज बस्नुपर्छ। आज जाने कुरा नगर्नु भान्जा, भोलि जानुपर्छ। भान्जी आज जानु हुँदैन है, आज बस्नुपर्छ।
होइन मामा, होइन घरमा पनि गाई बस्तुहरू त्यसै छोडेर आएको छु, जानै पर्छ आज।
गाई बस्तु भनेको त कोही कसैले गरिहाल्छन् नि, कि जान दिनु हुन्छ भन त?
आज जानु हुँदैन नि।
अब फेरि आउला दसैँमा धेरैतिर पुग्नुपर्छ, यसो अलिअलि आफूलाई पनि हुन्छ, मेरो मामा बुझ्ने हुनुहुन्छ नि त।
कहिले आउनु छैन, दसैँमा बल्ल बल्ल आयो, आउने बित्तिकै जाने कुरा गर्ने, त्यत्तिकै जाने कुरा गरेर हुन्छ?
होइन यसरी नै दक्षिणा दिइराख्नु भनेदेखि त आइरहेको छु नि मामा।
मामाले दक्षिणा धेरै दिन नसके पनि मेरो भान्जालाई 1 करोडको आशीर्वाद त दिएको छु नि भान्जा बाबु मैले।
पनि मामा मलाई चाहिँ ठ्याक्कै खुसी लाग्यो। ल मामा अब यो गफ धेरै भयो होइन, अब हामी चाहिँ लाग्छौँ होइन, अब हामीलाई बिदा दिनु, मलाई चाहिँ धेरै ठाउँ जानु छ, धेरैजना छन् होइन।
हजुर जाने नातिनी, नखेल्ने, रासुदासँग नखेल्ने,
आज यहीँ खेल्न मन थियो होला, त्यसो भए जाने नै हो त। एक दिन त बस्नु पर्थ्यो, यहीँ रमाइलो गर्नु पर्थ्यो, नानीहरू पनि खुसी हुन्थ्यो। अब फेरि चाहिँ एक दिन बस्ने गरी आउनुपर्छ है भान्जा।
हुन्छ
म स्मारिका दिदीसँगै खेल्ने। म पनि यहीँ बस्छु।
यहाँ बसेर हुन्छ नि, यहाँ बसेर कमाइ हुन्छ नि, यहाँ बसेर हुँदैन। होइन मामा अब हामी चाहिँ लाग्छ।
केटाकेटी बसेर खेल्ने भन्थ्यो होला नि।
अब जाने भन्नुहुन्छ।
हुन्छ मामा।
अब ल भान्जा, अब के गर्ने होइन, फेरि आउनु अब यस्तै छ।
हजुर के हजुरको बाबालाई भन्नु न आज यतै बस्ने। मेरो बाबाले मान्नु नि हुन्न। जाउँ।
ल बोल न भान्जा, गइहाल्ने
एक दुई दिन बस्नु भइहाल्छ नि, फेरि फेरि पनि आउँदै गर्नु।
जाने मामा, म जुत्ता लाउँछु ल।
बिचमा भान्जा।
हजुर।
र भान्जी पसेको भए हुन्थ्यो
अब के परोसमा पुर्याउनु जाउँ,
ए पर्दैन पर्दैन मामा, म गइहाल्छु नि, किन टेन्सन लिनु तपाईँले?
एक दुई दिन, फेरि फेरि पनि आउनु आउँदै गर्नुपर्छ, आफ्नो भान्जा हो।
बुढो भएको मामालाई के दुःख दिनु। ल जाउँ जाउँ हामी।
यसो कहिलेकाहीँ आउँदै गर्नु नि, फेरि नबिर्सिनु।
ए ल हुन्छ मामा, ल हुन्छ हुन्छ हुन्छ।
दसैँमा मात्रै आउने होइन, बिचमा कहिलेकाहीँ आउनु है भान्जी, बिचमा कहिलेकाहीँ आउनु।
ल म नानीलाई पनि हामीसँग पठाइदिनु।
केटाकेटी पनि खेल्छन् यसो कहिलेकाहीँ है।
ल ल ल, ए जाउँ न जाउँ।
बाई स्मारिका, बाई बारिका।
बाई स्मारिका दिदी। बाबा नि स्मारिका दिदीसँग जान्छु नि।
भोलि पर्सि जाउँला नि छोरी, बिचमा कुनै दिन ल, आज जान दिनुहोस् है। ल बाई स्मारिका।
बाई।
आउनु।
हेर, धनी भनाउँदा ठुलो मामाले जेसुकै गरे पनि मैले गरिब भनेर हेपेका भए पनि कान्छा मामाले त हामीलाई राम्रै गरेका हुन् नि, होइन र? यो दसैँले अरू केही नसिकाए पनि मलाई आत्मीयताको भाव सिकाएको छ। चाडपर्व मनाउँदा आफ्नो हैसियत बिर्सिनु नरहेछ भन्ने एउटा पाठ सिकाएको छ। म सम्पत्तिको पछाडि अब कहिले पनि लाग्दिनँ। चाडपर्व मनाउँदा आफ्नो हैसियतभन्दा बाहिर कहिले पनि जाँदिनँ। आफ्नो हैसियत अनुसार नै मनाउँछु। आफूसँग जे छ त्यहीसँग रमाउँछु र आफ्नो परिवारलाई पनि त्यहीसँग रमाउने वातावरण बनाउँछु।